आदरणीय शेयरधनी सदस्य महानुभावहरू, गौतम बुद्ध सहकारी बनेपा, धुलीखेल उपभोक्ता सहकारी धुलीखेल र साथै गोर्खा विकास सहकारी बनेपा, उही स्थान उही उद्देश्य, सदस्य उही तर परिणाम शून्य। हामीले महसुस गर्यौँ हामी एक हुनुपर्छ। एकता हुनु आजको आवश्यकता हो। सरकारको नीति पनि त मर्च नै हो। हामीसँग दुईवटा विकल्प, एउटै नगरमा छुट्टा छुट्टै सहकारी सञ्चालन वा तीन मध्ये एक। सदस्य महानुभावहरूसँगको छलफल र सदस्य महानुभावहरूको हितलाई मध्यनजर गरी एक तत्पश्चात गोर्खा सहकारीको नामबाट संस्था सञ्चालन। आउनुहोस् सदस्य महानुभावहरू, हामीले वर्ष दिनभरि गरेका गतिविधि र भावी योजनाका विषयमा यहाँ श्रव्य दृश्य मार्फत चर्चा गरौँ। सुरु गरौँ संस्थाले आयोजना गरेको लघुवित्त कार्यक्रमको। हो सदस्य महानुभावहरू, यस संस्थाले लघुवित्त कार्यक्रम सञ्चालनमा ल्याएको छ। बचत गरौँ, बचत गरौँ, बचत गर्ने बानीको विकास गरौँ भन्दै नगर परिक्रमा जनचेतनाका लागि प्रभात फेरी हाम्रो लक्ष्य, हाम्रो जिम्मेवारी वर्षभरि। सामाजिक उत्तरदायित्वको लागि साउन महिनामा व्रत बस्ने, मठ मन्दिर जाने, चोखो खाने, भक्तजनहरूको लागि हाम्रो निशुल्क पानी वितरणका प्रयासहरू। शिक्षा छ त तेस्रो आँखा छ। देश विकासका लागि शिक्षित वर्ग, शिक्षित सदस्य, अनुशासित कर्म, सदस्य शिक्षित बनाउने हाम्रो प्रयास। त्यसैले त सहकारी शिक्षा दिइरहेका छौँ। छरिएर रहेका बचतकर्तालाई एकीकृत गर्ने हाम्रो लक्ष्य। साना होस् या मझौला या ठुला, सबैलाई हाम्रो सम्मान। सबैसँग आवश्यकता अनुसार अन्तर्क्रिया कार्यक्रम, अन्तर्क्रिया कार्यक्रमबाट उब्जेका प्रश्नहरू हाम्रा मार्गदर्शन। हामीले यस वर्ष सुनचाँदी व्यवसायी सङ्घ काभ्रे, पेट्रोल व्यवसायी सङ्घ काभ्रे, लेखापढी व्यवसायी सङ्घ लगायत अन्य सङ्घ व्यवसायीसँग सहकारीले व्यवसायीलाई के सहयोग गर्न सक्छ र व्यवसायीले सहकारीलाई के कस्तो सहयोग गर्न सकिन्छ भन्ने विषयक अन्तर्क्रिया कार्यक्रममा समावेश सम्पूर्ण व्यवसायीप्रति आभार व्यक्त गर्न चाहन्छु। तपाईँको साथ हामी जीवन्त स्मरण गरिरहन्छौँ। हाम्रा हरेक साधारण सभामा सदस्यहरूको बाक्लो उपस्थिति, बाक्लो उपस्थिति भए तापनि अनुशासित। तपाईँहरू हाम्रो लागि उत्प्रेरक, उत्कृष्ट ऋणी, उत्कृष्ट बचतकर्ता, सक्रिय शेयरधनीको कदर पत्रबाट सम्मानित गर्न पाउँदा गर्व लाग्छ। हात हातमा कदर पत्र लिँदै तपाईँहरूसँगै फोटो खिच्दाको आनन्द अर्कै। समूहमा आधारित बचत, समूहमा आधारित कर्जा, उत्पादित क्षेत्रमा प्रोत्साहन सहित लगानी, हामी निरन्तर अघि। महिला सदस्यहरू जसरी भए पनि खुसी भएको हेर्ने हाम्रो चाहना, त्यही खुसी हेर्ने राखियो मेहेन्दी कार्यक्रमको आयोजना। साउन महिना महिलाको रित्तो हात कहाँ सुहाउँछ, दिनुपर्छ हामीले साथ। मेहेन्दी सेलिब्रेसन कार्यक्रम सफल पारिदिनु भएकोमा दिदीबहिनीहरूलाई धन्यवाद। यस वर्ष 12 जना सुत्केरी महिलाहरूलाई नगद 1000का दरले सुत्केरी भत्ता वितरण गरियो। एकल महिलाहरूलाई नगद 2000का दरले 51 जनालाई एकल महिला भत्ता वितरण गरियो। 60 वर्ष कटेका 35 जना आमाहरूलाई नगद 700का दरले वृद्ध भत्ता प्रदान गर्यौं। तीजमा चुरा धागो पोते खरिद गर्न भनी 70 जना महिलालाई नगद 500 प्रदान गर्न सफल भएका छौँ। हरेक वर्ष झैँ यस वर्ष पनि बर्थडे विस सदस्यको घर घरमा विथ केक, अझ विथ परिवार। हामी यो कार्यक्रम निरन्तर गरिरहनेछौँ। आज जस जसको जन्मदिन हाम्रो शुभकामना। जन्मेपछि मृत्यु निश्चित छ, तर कहिले भन्न सकिन्न। त्यस्तै भयो हाम्रो महिला सदस्य निर्मला खत्री छेत्रीको। उहाँको आत्माको चिर शान्तिको कामना। स्वर्गीय महिला सदस्यका श्रीमान श्री सुमन खत्री छेत्रीज्यूलाई क्रिया खर्च स्वरूप नगद 10,000 दिन पाउँदा हामी गर्व महसुस गर्छौँ। हरेक वर्षको साउन 25 गते संस्थाको वार्षिक उत्सव कार्यक्रमको शुभारम्भ संस्थाका अध्यक्षज्यूबाट भएको थियो। उपस्थित सम्पूर्ण सदस्यहरूलाई धन्यवाद। कतै यस वर्ष छुट्नु भएको छ भने अर्को वर्ष साउन 25 गतेका दिनका लागि निमन्त्रणा। हाम्रा गतिविधिलाई मध्यनजर गरी पत्रकारिताको धर्म सम्झी सत्य र तथ्य सूचना प्रकाशित गर्ने स्थानीय पत्र पत्रिका, अझ भनौँ चेष्टा साप्ताहिकलाई धन्यवाद। आदरणीय शेयरधनी सदस्य महानुभावहरू, तर यी सबै कार्य गर्न हामी तब सक्छौँ जब हाम्रो साथमा कर्मठ कर्मचारी छन्। हामी प्रत्येक दिन बैठक बस्छौँ, आज के गर्ने के नगर्ने निष्कर्षमा पुग्छौँ, त्यही भएर आज यहाँ छौँ। अब भावी योजनाका केही कुरा गरौँ। हामीले हाम्रा धेरै भावी योजनाहरू सार्वजनिक गरिसकेका छौँ। सदस्य केन्द्रित कार्यहरूलाई निरन्तरता दिने छौँ। धन्यवाद। जय गोर्खा, जय सहकारी।
साउ ब्याज समयमा बुझाउने छु, समूहलाई अप्ठ्यारो हुने काम गर्ने छैन। यदि सहमति हुनुहुन्छ भने ताली बजाइदिनु।
तपाईँ पनि बन्न लाग्यो।
समयमा साउ ब्याज तिर्ने कि नतिर्ने?
समयमा तिर्ने।
पैसा के को लागि चाहियो?
के को लागि चाहियो पैसा?
बाख्रा पालन।
पनौती नगरपालिका वडा नम्बर 10 खोबासी बस्ने। अनि म अहिले गृहको लागि 50,000 रुपियाँ झिकौँ भनेर ऋण माग्दैछु।
यो 10।
यस गोर्खा विकास साकसले चाहिँ हामीलाई विगत 5 वर्ष 5 महिनादेखि संस्थाबाट लघुत्त समूहमा आबद्ध भई बसेको र यस संस्थामा विभिन्न प्रकारका सेवा सुविधाहरू उपलब्ध गराएको छ।
नमस्ते, म सङ्गीता महत, यस पनौती खोपासी सत्याल डाँडा वडा नम्बर 10 मा बस्ने हो। हामी यो विगत गोर्खा विकास कोष लघु वित्तीय संस्थामा आबद्ध छौँ। उहाँहरूले भने बमोजिमको विभिन्न सेवा सुविधाहरू हामीले पाउँदै आएका छौँ। त्यस अनुरूप तिजमा 500 रुपियाँ चुरापोतेको लागि पायौँ, 700 रुपियाँ हामीले तिहारमा 60 वर्ष कटेका आमाहरूले पायौँ, एकल महिलालाई 2000 रुपियाँ पाएका छौँ। त्यही अनुसार सर्वसुलभ रूपमा ऋण लगानी गरेरै आउनुभएको छ। हामीले भनेको टाइममा ऋण पाइरहेका छौँ। उहाँले विभिन्न तरिकाबाट ऋण लगानी गरेर हामीलाई एकदम सजिलो पार्नुभएको छ। त्यही कारणले हामीलाई यो गोर्खा वित्त संस्था लघु वित्तीय एकदम चित्त बुझ्दो भइरहेको छ।